हामी थुप्रै कामहरू हामीले चाहँदा चाहँदै पनि, जनप्रतिनिधिले चाहँदा चाहँदै पनि सम्भव नभए। अहिले सुभाष सरले जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ, जे चाहना राखिरहनु भएको छ र जे चासो राखिरहनु भएको छ, यहाँ मात्रै होइन, डे वानबाट उहाँ आएपछिको डे वानबाट जे चाहना राखिरहनु भएको छ, जे इच्छा व्यक्त गरिरहनु भएको छ, जसरी यो नगरपालिका सञ्चालन गर्नुपर्छ भनेर उहाँले कुरा गरिरहनु भएको छ, थोरै जानकारीबाट जे प्रतिबद्धता नगर प्रमुखको हैसियतले मसँग व्यक्त गरिरहनु भएको छ र साथीहरूसँग बसेर जे छलफल गरिरहनु भएको छ, थोरै समयमा पनि अब नगरपालिकाका थुप्रै काम कारबाहीहरूलाई, यसका थुप्रै चिजहरूलाई व्यवस्थापन गर्न अगाडि बढ्छ होला, अझै व्यवस्थित हुन अगाडि बढ्छ होला भन्ने सन्दर्भमा म आशावादी छु। त्यसो भएको हुनाले गर्दाखेरि यो नगरपालिकाका विषयमा तपाईँहरूले राखेका चाहिँ जति पनि जिज्ञासा छन्, यो जिज्ञासाहरूको सन्दर्भमा म चाहिँ तपाईँहरूसँग कहीँ गुनासो गर्ने पक्षमा छैन, कम्ती हो भन्छु। थुप्रो छन् समस्या। यसको मूलभूत कुरा चाहिँ के हो भने हाम्रो बजेटको सीमा पनि हाम्रो समस्या हो। मैले धेरै मान्छेहरूलाई भन्ने गरेको छु, साथीहरूलाई भन्ने गरेको छु, तपाईँको टोलको मन्दिर पहिलो प्राथमिकता हो कि स्कुल पहिलो प्राथमिकता हो? बजेट त सीमित छ साथी। मैले थुप्रो मान्छेलाई भन्ने गरेको छु, अधिकांश टोलबाट आउनुहुने साथीहरूलाई भन्ने गरेको छु। र मन्दिरको कुरा गर्न गयो भने बजेट नदिनलाई अनेक कुरा गर्छ मेयर भनेर पनि बाहिर कुरा गर्ला। मेरो पहिलो प्राथमिकता स्कुल हुनुपर्छ भन्ने नै हो, तर जनताको प्रेसर चाहिँ यस्तो बनेर गएको छ, तर पनि हामी उभिएका छौँ र हामीले पहिलोपल्ट विद्यालयकै उन्नयनका निमित्त हामीले काम गर्नुपर्छ भनेर म नगरपालिका आएपछि पहिलो कुनै शाखासँग बसेको छु भने पहिला शिक्षा शाखासँग 1.5 घन्टा बसेको छु। प्लानिङ गर्नुहोस्, पहेँलो गाडी चढाउन आर्थिक कारणबाट पहेँलो गाडी चढाउन नसक्नेहरूको असल प्रतिनिधि हुनुपर्छ भन्ने मेरो मान्यता हो। अहिले पनि त्यसमा अडिग छु, जसका कारणबाट हामीसँग भएका स्रोतहरूलाई त्यस्तै त्यस्तै विद्यालयहरूको भौतिक पूर्वाधारको उन्नतिका निमित्त हामीले प्रायोरिटीमा राखेर काम गरेका छौँ। अझै पूर्ण भएको छैन, पुगेको छैन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको दुईवटा भवन बनाउनु पर्ने, प्रत्येक वर्ष सङ्घबाट पैसा आउँथ्यो, त्यो हामी आएको सालबाट अर्को सालबाट त्यो पैसा आउन छोड्यो, तर हामी आएको सालमा त्यो बिल्डिङ कहाँ लग्यो, त्यो बिल्डिङ कहाँ बनाउनुपर्छ भनेर भन्दा हामीले पहिला रोज्यौँ कालिका, जहाँ पानी पर्दा विद्यालयको भवनभित्र होइन, रुखको छारीमा, रुखको बोटमुनि, रुखमुनि विद्यार्थीहरूले ओत लाग्नुपर्ने विद्यालयहरू थिए। र हामीले पहिलो काम त्यो मजदुरहरूको छोराछोरी पढ्ने, जहाँ पैसा अभावमा पहेँलो बस चढाउन सक्दैन, उनीहरूको विद्यार्थीहरू पढ्ने ठाउँमा हामीले बिल्डिङको काम गऱ्यौँ। हामीले कालिकामा सुरु गऱ्यौँ। त्यस्तै अर्को विद्यालय हाम्रो अरनिकोमा गऱ्यौँ र अर्को वर्ष हामीले प्राथमिकता तोकेर हामीले शिक्षा शाखासँग होमसरी हुनुहुन्छ, तीन चुने कुरा हामीले पहिलो यी सबै सम्पन्न गर्नुपर्छ भनेर हामीले पैसा राख्यौँ। तीन चुने कुरा फेर्नुपर्छ, प्राथमिकतामा राखेर अगाडि गएका छौँ, हुँदैछ। स्वच्छ खानेपानी, खानेपानी पाइपबाट झारेपछि स्वस्थ खानेपानी हो भन्ने मान्यताबाट हामी विद्यालय चलाइरहेका छौँ। स्वस्थ भनेको कम्तीमा पनि हामीले खाइरहेको यहाँको मापदण्डको हिसाबले स्वस्थ खानेपानी कम्तीमा पनि खानेपानी कार्यक्रमले वितरण गरेका खानेपानी खुवाउनुपर्छ भनेर खानेपानीको कुरा, छात्र शौचालयको कुरा हामी कन्टिन्यू त्यसलाई प्राथमिकतामा राख्यौँ। हामीले भोगेको चिज हो, हाम्रा तिघ्रा चिपेर हामी पढेका मान्छेहरू, हामीले त्यो कुरो थाहा छ। बेन्चहरू चुइँ चुइँ गरेका बेन्चहरू बनाउनुपर्छ भनेर प्राथमिकतामा राखेर हामी त्यो काम गरिरहेका छौँ। यद्यपि पैसाको बजेटको कमी छ। अधिकांश विद्यालयहरूको अवस्था हामीले अहिले मेरो टेबलमा छ, शिक्षा शाखासँग छ। प्रत्येक विद्यालयको आधारभूत कुराहरू के के हुन् भन्ने कुराको विद्यालयमा हेर्न जानु पर्दैन। शिक्षा शाखा हाम्रो।
विकास समितिको तर्फबाट अब यो मैले साथीहरूसँग भने पनि यो कता कता अनगमन जानुभयो, कम्तीमा मिडिया त लैजानुहोस्, चुपचाप जानुभयो, जम्मै विद्यालयको हामी कहाँ टेबलमा आएको छ समस्याहरू जम्मै छ। कम्तीमा पनि सोर्सका आधारमा होइन, प्रायोरिटीका आधारमा हो। त्यो टेबलमा आएका चिजहरूको प्रायोरिटीका आधारमा कहाँ कहाँ गर्दै जानुपर्ने हो, हाम्रो बजेटको सीमाभित्र रहेर प्राथमिकता तोकेर हामीले काम गरिरहेका छौँ। हामीले सबै समस्या समाधान गर्न सकेका छैनौँ। शिक्षाको क्षेत्रमा पूर्वाधार निर्माणको कुरा यस्ता छन्। केही केही विद्यालयले बस चाहियो भन्दै आउनुभयो, यो राम्रै हुन्छ होला भनेर बसको पैसा हामीले राख्यौँ। जसले पहिला भनेको थियो उहाँले ल्याउन सक्नु भएन, अर्को विद्यालयले भन्नुभयो होइन। अब कस्तो भयो भने बस लगेर फलानालाई दिएर हाम्रो विद्यालय सुकाइदियो अरे। म यो चाहिँ छलफलमै छु अहिले। बसका कारणबाट त्यो विद्यालय बस चढ्न नपाएर अभिभावकले विद्यार्थी पठाएका हुन् कि विद्यालयहरूको क्वालिटी पनि राम्रो भएर त्यो बसमा मान्छेहरू विद्यार्थीहरू त्यहाँ पठाएका हुन्। हामीले शिक्षक साथीहरूसँग प्रहरीसँग भन्यौँ, तपाईँहरू क्वालिटी बनाउनुहोस् न, फलानु विद्यालयले त गाउँकै विद्यालय राम्रो छ त, त्यहाँका नानीहरू त अन्त गएका छैनन् त। अर्थात् के हो भने विद्यालय, सामुदायिक विद्यालयहरूको सञ्चालन तिनवटा पक्ष जिम्मेवार बन्नुपर्छ भन्ने हो। त्यो तिनवटा पक्ष भनेको पहिलो प्रशासनै हो, भनेको चाहिँ विद्यालय प्रशासन, शिक्षकहरू राम्ररी पढाइदिनुपर्छ, ध्यानपूर्वक पढाइदिनुपर्छ। मैले प्रहरको बैठकमा भनेको छु, मनैबाट पढाउनुहोस् न भनेर भनेको छु क्वालिटी बढाउनका लागि। अर्को पक्ष सरकार हो, त्यसले आधारभूत कुराहरूको निर्माण गरिदिनुपर्छ। अर्को अभिभावक पनि हो, त्यस कारणबाट अभिभावक शिक्षाका निमित्त लाग्नुपर्छ भनेर हामीले तयारी गऱ्यौँ। शिक्षा शाखा शिक्षा समितिबाट निर्णय गऱ्यौँ, कार्यान्वयन हुन सकिरहेको छैन अनेक कारणबाट। अब अर्को पक्षलाई थर्ड तेस्रो पक्षलाई पठाउने कि अभिभावककोमा विद्यालय परिवारै जाने हो कि वर्षमा बरु महिनामा एक दिन अतिरिक्त बिदा दिएर घर के अरे प्रत्येक घरमा पठाउने हो कि भनेर हामीले तयारी गरिरहेका छौँ। कसरी सामुदायिक विद्यालयहरूमा आकर्षण बढाउन सकिन्छ, विकर्षण जुन छ त्यसलाई कसरी कम गर्न सकिन्छ भन्ने बारेमा हामीले छलफल गरेर योजना तर्जुमा गरिरहेका छौँ।